नमस्कार सबैजनालाई, फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको यो फिफ्थ नम्बर भिडियोमा तपाईँको स्वागत छ। फिफ्थ कि सिक्स नम्बर भिडियोमा तपाईँको स्वागत छ। यस भिडियोमा हामी ब्लड भेसल्सको बारेमा पढ्नेछौँ। ब्लड भेसल्स त्यही पाइपहरू जुन हार्टबाट निस्किएको हुन्छ, जस्तै यो एउटा पल्मोनरी भेन भइहाल्यो, I mean artery भइहाल्यो, यो एउटा पाइप भयो, यो एउटा भइहाल्यो, यो एउटा पाइप भयो, यो सुपेरियर भेना काभा भयो, यो एउटा पाइप भयो। त त्यही पाइपको बारेमा आजको भिडियोमा हुन गइरहेको छ। किसिम किसिमको पाइप हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट डायमिटरहरू हुन्छ पाइपहरूको। त्यो पाइपहरूको डायमिटरको स्ट्रक्चर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो सब कुरालाई आजको भिडियोमा हामी हेर्नेछौँ। सुरु गरौँ पहिला बेसिक इन्ट्रोडक्सनबाट। ब्लड भेसल हो के? जसरी हामी अहिले बुझ्यौँ कि ब्लड भेसल अरू केही होइन, मात्र पाइप्सहरू हो। कस्तो पाइप? मसलको पाइपहरू। अब बडीमा प्लास्टिकको पाइप थोरै नआउँछ, मसलको पाइपहरू हो। यसको डेफिनेसनमा पनि त्यस्तै लेख्न सक्नुहुन्छ, Blood vessels are flexible, किनभने ब्लड यताउता गरिरहेछ, त्यसैले तिनीहरू फ्लेक्सिबल हुन्छ, यस्तो गरिरहन्छ तिनीहरूले पनि। फ्लेक्सिबल मस्कुलर पाइप, मसलले बनेको पाइपहरू हो, Muscular pipes which transports blood, which transports blood। भयो, यही हो डेफिनेसन। सिम्पलमा फ्लेक्सिबल मसलले बनेको पाइपहरू हो जसमा ब्लड फ्लो हुन्छ, त्यो हो ब्लड भेसल। अब यो ब्लड भेसल सिम्पल पाइप नभनौँ, यसलाई पाइपै हो, फ्लेक्सिबल पाइप हो, तर यस पाइपहरूमा नि पुरा बडीमा फैलिएको हुन्छ कि पाइप। यो पहिला यहाँबाट मोटो निस्किन्छ यसरी, यो एउटा जस्तै यो घुमेको छ, यहाँ हुँदै हुँदै यहाँबाट निस्केको हुन्छ। अब यो पाइप पुरा पुरा यो वाला पाइप वा यताबाट पाइप जुन निस्किन्छ पुरा पुरा बडीमा फैलिएको हुन्छ र त्यो बडीमा फैलिने हिसाबले नै डिफ्रेन्ट डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट डिफ्रेन्ट तिनीहरूको स्ट्रक्चर पनि हुन्छ के। जस्तै यो जुन छ यसमा अझ अहिले यो जुन राइट भेन्ट्रिकल छ, राइट I mean left ventricle छ, त्यसबाट सुपर फास्ट ब्लड जान्छ। त यो पाइप कस्तो हुनु पर्यो जसले यो सुपर फास्ट ब्लडको प्रेसर झेल्न सकोस्, नत्र भने यो टुट्न सक्छ, कट्न सक्छ, ड्यामेज हुन सक्छ। त्यसैले त्यस्तो टाइपको हुन्छ, यो धेरै थिक वाल हुन्छ। त्यसपछि हरेक सेललाई दिनुपर्छ के यो ब्लडमा जुन कुरा हुन्छ, न्युट्रिएन्ट्स हुन्छ, अक्सिजन हुन्छ, अरू थरी थरीको कुरा हुन्छ, त्यो सबै सेललाई दिनुपर्छ। तर यो धेरै मोटो तपाईँ राख्नु भइरहेको छ र त्यति मोटो लेयरबाट ब्लड ट्राभल नै गर्दैन, ब्लडमा भएको कुराहरू ट्राभल नै गर्दैन। त त्यो टाइममा हामीलाई धेरै पातलो पातलो नसाहरू चाहियो। त त्यस्तो नसाहरू पनि छ जसलाई हामी क्यापिलरी भन्छौँ। त्यसपछि त्यो सबै ब्लड जति दिनुभएछ त्यो सबै ब्लडलाई कलेक्ट गर्नु पर्यो। अब कलेक्ट गर्दै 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 यो ब्लड स्लो हुन्छ, त त्यो ठाउँमा हामीलाई मतलब बढी मोटो यदि भएन, मतलब बढी मोटो नभए पनि ब्लड भेसेल कुनै खासै फरक पर्दैन, त्यसैले त्यो ब्लड भेसेल पातलो हुन्छ। मतलब सिम्पलमा भन्ने हो भने कामको अनुसारले तिनीहरूको स्ट्रक्चर डिफ्रेन्ट हुन्छ। त मेनली हामी त्यही ब्लड भेसेललाई जुन कामको अनुसार डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर हुन्छ त्यो हिसाबले ब्लड भेसेललाई हामी मेन थ्री टाइपमा बाँड्न सक्छौँ। Three types of blood vessels. कुन कुन? सबभन्दा पहिला आर्टरी, त्यसपछि यो बिस्तारै बिस्तारै आर्टरी बन्दै बन्दै बिस्तारै बिस्तारै पातलो हुँदै जान्छ, त्यसलाई हामी क्यापिलरिज भन्छौँ। त्यसपछि फाइनली भेन्स, ठिक छ। अब यो पातलो बनेको जुन सोच्दै छ त्यो फाइनली गएर कलेक्ट हुन्छ एउटा ठाउँमा, त्यसलाई भेन्स भन्छौँ हामी, ठिक छ। त अब यो तिनवटाको बारेमा हामीले डिटेलमा पढ्नु छ। सुरु गरौँ आर्टरिजबाट। आर्टरी, ठिक छ। आर्टरी भनेको के हो पहिले यो बुझ्नुहोस्। यो लेफ्ट भेन्ट्रिकलबाट यसरी ब्लड आयो, अलिकति माथि गयो, अलिकति तल आइरहेछ। यो कसरी ट्राभल हुन्छ? यो ब्लड यसरी गइरहन्छ गइरहन्छ गइरहन्छ। त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा पुगाउनु पर्ने हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्ट्समा। त यो यसरी ब्रान्चेसहरूमा डिभाइड हुन्छ, ठिक छ। फेरि यो ब्रान्चहरू पनि, यो माने एउटा अर्गनमा गयो, यो किडनीमा गयो, यो किडनीमा गयो, यो इन्टेस्टाइनमा गयो, इन्टेस्टाइनको पनि एउटा डिफ्रेन्ट पार्टमा गयो, फेरि इन्टेस्टाइनमा गएर पनि इन्टेस्टाइनको पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूमा जान्छ र फेरि ब्रान्चिङ गर्छ। फेरि इन्टेस्टाइनको डिफ्रेन्ट पार्टमा गएर पनि फेरि इन्टेस्टाइनको पनि त्यो डिफ्रेन्ट पार्टको पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूमा जान्छ र फेरि ब्रान्च गर्छ, फेरि ब्रान्च गर्छ। यसरी ब्रान्चिङ भइरहन्छ भइरहन्छ भइरहन्छ, ठिक छ नि। अनि बिस्तारै बिस्तारै तिनीहरू पातलो हुँदै गइरहेको छ। फाइनली तिनीहरू पातलो हुँदै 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 तिनीहरू आफ्नो अर्गनमा पुग्यो। मान्नुहोस् यो हो बडी पार्ट्स, त्यो जुन बडी पार्ट तिनीहरूको मिसन थियो, यसरी पुग्दै पुग्दै आफ्नो आफ्नो बडी पार्टमा पुग्यो। यो यहाँ पुग्यो, यो यहाँ, यो यहाँ, ठिक छ। त्यो यसरी हेर्नुभएछ त यहाँ फ्लोको डाइरेक्सन, ब्लड फ्लोको डाइरेक्सन के छ? From heart to the body part, heart to body parts. यो एउटा बडी पार्ट भयो, त्यसपछि अर्को बडी पार्ट, त्यसपछि अर्को बडी पार्ट। त्यसरी हार्टदेखि बडी पार्ट्सहरूसम्म जुन यो पाइपहरू गएको हुन्छ ब्लड भेसेल, त्यसलाई हामी आर्टरी भन्छौँ। सो आर्टरीको definition, the blood vessels which transport blood from, कहाँदेखि कहाँसम्म ट्रान्सफर गर्छ? From heart to the body parts, from hearts to body parts is called artery. ठिक छ। अब यो आर्टरीको स्ट्रक्चर हामीले पढ्नुपर्ने हुन्छ। यसको स्ट्रक्चरको कुरा गरौँ। यो सबभन्दा मोटो म स्ट्रक्चर लिइरहेछु, यो एउटा वाला यसरी यसरी यो पाइप हुन्छ यसरी। अब यो पाइपलाई म यसरी काटेर यहाँ हेराइरहेछु। तपाईँ यसको स्ट्रक्चर हेर्नुभयो भने त यसरी हेर्नुहुन्छ। पहिला यो माथिको लेयर छ, त्यसपछि माथिको लेयरमा एउटा भित्र पनि एउटा लेयर छ, त्यसरी भित्रको लेयरको भित्र पनि एउटा लेयर छ, त्यसरी भित्रको लेयरमा पनि एउटा भित्र लेयर छ, अनि यो खाली हुन्छ यसरी, ठिक छ नि। यो सबै यस्तै यो सब लेयरले भरिएको छ अनि खाली ब्लड जसमा छ त्यो यो हो, यसमा ब्लड फ्लो भइरहेको छ। अब जुन लेयर तपाईँ हेर्नु भइरहेको छ नि, यो हो मसल लेयर, जुन तिनवटा हुन्छ, ठिक छ नि, तिनवटा मसल लेयर, एउटा मसलको लेयर, ठिक छ नि, मसलको लेयर, त्यसपछि त्योको माथि यो सबभन्दा माथिवाला मसलको लेयर, त्यसको तल एउटा अझ मसल लेयर, त्यसको तल एउटा अझ मसल लेयर, टोटल गरेर तिनवटा मसल लेयर हुन्छ, ठिक छ। यो एक, यो दुई, यो तिन। अब यो तिनवटा मसल लेयर किन छ? मैले के भने यहाँ ब्लड भेसल फ्लेक्सिबल हुन्छ, तिनीहरूमा ब्लड फ्लो हुन्छ, तिनीहरूलाई फ्लेक्सिबल हुनुपर्छ, नत्र ड्यामेज हुन सक्छ। त्यही ब्लड भेसल यो जुन मसल छ त्यो फ्लेक्सिबल बनायो, जसरी यसमा ब्लड आउँछ त्यसरी तिनीहरूले आफूलाई रिल्याक्स गरिदिन्छ। जसरी ब्लड जान्छ कन्ट्र्याक्ट, रिल्याक्स, कन्ट्र्याक्ट, मसलको त्यही काम हो। त्यसैले यो मसल लेयरले धेरै हेल्प गर्छ। अनि यसको मसल लेयर जुन छ नि हुन्छ नि त्यो थिक हुन्छ। यो तिनटैको तिनटै मसल लेयर, यो एक दुई तिन, तिनटै मसल लेयर थिक हुन्छ, जसले के फाइदा हुन्छ कि यसले हार्टबाट डाइरेक्टली यो जुन लेफ्ट भेन्ट्रिकल छ त्यो त धेरै फोर्सले ब्लडलाई दिन्छ यो आर्टरीमा। त त्यो विथस्ट्यान्ड गर्नका लागि यो थिक मसल लेयरले हेल्प गर्छ। Withstand speed and pressure of blood, ठिक छ। त्यो स्पिड र प्रेसरलाई विथस्ट्यान्ड गर्न यो तिनवटा मसल लेयरले हेल्प गर्छ। अब यो पुरा मसल लेयर यसरी ब्लड भेसल छ, यो आर्टरी छ, यसरी पुरा पुरा फ्लो भइरहेछ। यसमा ब्लड एउटा टाइम आउँछ जहाँ तिनीहरूलाई यसरी ब्रान्चेसमा डिभाइड हुनु पर्यो। अब ब्रान्चेसमा यसरी डिभाइड भयो। अब यो कसरी, अब यसको पनि आफ्नो आफ्नो लेयर हुन्छ। आफ्नो आफ्नो यिनीहरू लेयर बनाउँछ। यसमा ब्लड फ्लो भइरहेको छ अनि यसको आफ्नो तिनवटा लेयर छ, ठिक छ नि। यो तिनवटा लेयर छ। यसले काटेर यदि बनाइरहेछु, यसले काटेर यदि हेराउनु भयो त यसरी यसको पनि तिनवटा लेयर छ, तर तिनवटा लेयर छ यसको पनि, तर अलिकति पातलो हुन्छ, अलिकति पातलो, ठिक छ। त्यसपछि अझ यसमा डिभाइडेड भयो, अझ पातलो हुन्छ, त्यो मसल लेयर अझ पातलो हुन्छ, अझ ब्रान्चेसमा डिभाइड भयो, त्यो मसल लेयर अझ पातलो हुन्छ र बिस्तारै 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 एउटा पोइन्ट आउँछ जहाँ त्यससँग, ठिक छ, त्यससँग मात्र, मतलब तिनवटा पहिला मसल लेयर थियो, पहिला ब्रान्चेसहरूमा गइरहेको थियो त मसल लेयर पातलो भइरहेको थियो। पहिले यति मोटो एउटा मसल लेयर यति मोटो थियो, त्यसपछि यति मोटो, त्यसपछि यति मोटो, तर सबैमा तिनवटा मसल लेयर त छ, पातलो भइरहेछ त्यो अर्को कुरा हो। तर यहाँ आउँदै आउँदै हुनसक्छ एउटा मसल लेयर गायब। सो मानिलिनुहोस् टु मसल लेयर, ठिक छ, यसमा पनि टु मसल लेयर। सो त्यसलाई हामी आर्ट्रियोल्स भन्छौँ। अब यसलाई आर्टरी नभनेर हामी आर्ट्रियोल्स त्यसको नाम दिन सक्छौँ। यसको पनि नाम तपाईँ दिन सक्नुहुन्छ, जस्तै यो आर्टरिज, यो स्मल आर्टरी, यो भेरी स्मल आर्टरिज, त्यस्तो नाम दिन सक्नुहुन्छ। तर हाम्रो बुकमा हामीलाई आर्टरीबाट डाइरेक्ट आर्ट्रियोल्स पढ्नु छ। त्यसरी पातलो हुँदै हुँदै एउटा सिग्निफिकेन्ट स्ट्रक्चरमा, यहाँ पनि स्ट्रक्चरमा चेन्ज भइरहेछ तर धेरै कम, तर यहाँ एउटा भेरी लार्ज डिफ्रेन्स भइरहेछ, सिग्निफिकेन्ट डिफ्रेन्स कि एउटा मसलै लेयर गायब, त त्यसलाई हामी आर्ट्रियोल्स भन्छौँ। बुझ्नुभयो? यहाँ हामी यो आर्टरी भइहाल्यो अनि यो जुन डिभाइड भएर यहाँ आएको छ त्यो सबै आर्ट्रियोल्स भइहाल्यो। बुझ्नुभयो पुरा पुरा काम? अब यसमा केही फ्याक्ट्सहरू। एओर्टा जुन छ यो वाला, यो सबैभन्दा लार्जेस्ट आर्टरी हो। लार्जेस्ट आर्टरी भन्नुको मतलब सबैभन्दा ठुलो र सबैभन्दा लामो पनि। हेर्नुहोस् न, डाइरेक्ट हार्टबाट निस्किएको छ, सबैभन्दा लामो हुन्छ। त्यसपछि यसैको नै डिभिजन हुन्छ, ब्रान्चिङ हुन्छ, त्यसैले यो सबैभन्दा मोटो पनि हुन्छ, सबैभन्दा लामो पनि हुन्छ। त लार्जेस्ट आर्टरी एओर्टा। अरू केही छ? छैन। बुझ्नुभयो? ओके। अब हामी यसपछि यहाँ आउँछ, यो जुन आर्टरी छ त्यो अझ आर्ट्रियोल्स छ त्यो अझ डिभाइड गर्छ। सेकेन्ड क्यापिलरिज। अब के हुन्छ, यो आर्ट्रियोल्स छ, यो आर्ट्रियोल्स अहिले पनि रुक्दैन, मसल लेयर एउटा वा दुईटा यसको निस्किसकेको हुन्छ। कुनैमा बिस्तारै बिस्तारै आर्ट्रियोल्स पनि डिभाइडेड भइरहन्छ भइरहन्छ, यसरी अझ पातलो अझ पातलो। त यहाँ मान्नुहोस् दुईटा मसल लेयर थियो, त्यो अब बच्यो एउटा मसल लेयर मात्र। अब त्यो मसल लेयरमा पनि चार पाँचवटा सेलको लेयर होला। एउटा मसल लेयर के मसल लेयर भनेको मतलब थोरै नै एउटा सेल लेयर, मसल लेयर भनेको एउटा टिस्युको लेयर, त चार पाँचवटा मान्नुहोस् सेलको लेयर थियो, त्यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ र धेरै पातलो हुन्छ। यति पातलो कि मानिलिनु म यसरी हेराउन सक्छु, धेरै पातलो हुन्छ, यसरी जालो जस्तो पुरा पुरा बनाइदिन्छ, धागो जस्तो, धेरै पातलो भइहाल्छ कि। त यो यति नै पातलो हुन्छ नि कि एक सेल लेयर बराबरको हुन्छ कि मात्र एक सेल लेयर, त्यसको जुन स्ट्रक्चर छ हामी पढ्छौँ यसलाई। त्यो यति पातलो जुन एरिया छ, जुन आर्ट्रियोल्सबाट बिस्तारै हुँदै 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 धेरै पातलो लेयर बनाएको छ, थ्रेड लाइक लेयर बनाएको छ बडी पार्ट्समा, त्यसलाई हामी क्यापिलरिज भन्छौँ। यसको definition, arterioles divided to form thin, पातलो, धेरै पातलो ब्लड भेसल, कस्तो? Thread like blood vessels is called capillaries. यसको स्ट्रक्चरको कुरा गरौँ। यसको स्ट्रक्चर के हुन्छ नि, यसरी यो मसल लेयर पनि होइन, ठिक छ नि। पहिला यहाँ पुरा तीनवटा मसल लेयर, दुईवटा मसल लेयर, एकवटा मसल लेयर, बिस्तारै बिस्तारै त्यो मसल लेयर अझ पातलो पातलो पातलो, पहिला तीनवटा मसल लेयर पातलो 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 पातलो, दुईवटा मसल लेयर, ठिक छ, दुईवटा मसल लेयर पातलो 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 पातलो, एउटा मसल लेयर, त्यो पनि एउटा मसल लेयर पातलो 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 हुँदै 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 मात्र यो वान सिङ्गल सेलको छ, सिङ्गल सेल लेयर छ, यो मसल पनि होइन, सिङ्गल सेल लेयर मात्र बचेको छ, ठिक छ। यो मसल पनि होइन, यसमा यहाँ ब्लड फ्लो हुन्छ, यो आरबिसी हो, यसमा ब्लड फ्लो भइरहेको छ, ठिक छ। अब यसले फाइदा के हुन्छ? यो मान्नुहोस् यहाँ सेलहरू हुन्छ, यो पुरा पुरा जुन छ नि, अब यो के मतलब क्यापिलरिज जुन छ, यो पातलो हुनका फाइदा के हुन्छ कि तिनीहरू सेल सेलसम्म पुग्न सक्छ। धेरै पातलो हुन्छ त हरेक सेलसम्म पुग्छ। जस्तै यो सेल 1 भइहाल्यो, यो सेल 2 भइहाल्यो, सबै सेलसँग पुग्छ। अब यसले के हुन्छ कि यसमा जति पनि न्युट्रिएन्ट्स हुन्छ, कुनै खाना वाना पिना होला, न्युट्रिएन्ट्स हुन्छ, अक्सिजन हुन्छ, जे पनि हुन्छ, त्यो भित्र लैजान सक्छ। सो डिफ्युज न्युट्रिएन्ट्स, अक्सिजन, त्यो सबै गिभ्स सेल, सेललाई न्युट्रिएन्ट्स अक्सिजन दिन्छ, ठिक छ, यसरी। त्यसपछि सेलले केही बकवास चिज पनि बनाएको हुन्छ, फोहोर, I mean garbage चिजहरू, त्यो सेलले दिइदिन्छ ब्लड भेसलमा। Cell gives, cell takes, cell receives लेखेको छु। न्युट्रिएन्ट्स अक्सिजन सेलले रिसिभ गर्छ, सेल रिसिभ्स, सेल ब्लड भेसलले सेललाई न्युट्रिएन्ट्स अक्सिजन दिन्छ भनेको सेलले रिसिभ के गर्छ? न्युट्रिएन्ट्स अक्सिजन, र सेलले फिर्तामा दिन्छ फोहोरहरू, जस्तै CO2 हैन, CO2 फोहोर हो, त्यस्तै युरिया, त्यस्तै अरू डिफ्रेन्ट डिफ्रेन्ट सब्सटान्सहरू। सो CO2 urea plus यो पनि अदर्स यसमा पनि हुन्छ, प्लस यसमा पनि अदर्स धेरै सब्सटान्सहरू छ, त्यसरी हुन्छ। अब यसमा ब्लड भेसलमा CO2 urea आइहाल्यो, अब त के हुन्छ? अब त यो बडीलाई खराब गर्न सक्छ, किनभने बेकार पदार्थ हो, विकार पदार्थ हो, फोहोर मैला हो त अफकोर्स बडीलाई खराब गर्न सक्छ। चिन्ता नगर्नुहोस्, जब यो ब्लड भेसल किडनीको थ्रु जान्छ नि त किडनीलाई युरिया दिइदिन्छ, जब लङ्सको थ्रु जान्छ नि त लङ्सलाई CO2 दिइदिन्छ, त यो बडीबाट निस्किहाल्छ, चिन्ता नगर्नुहोस्। त यो भइले क्यापिलरिजको काम, ठिक छ, क्यापिलरिजको स्ट्रक्चर। यसमा पनि केही कुरा पढ्नु छ भयो, ठिक छ, बुझ्नुभयो? क्यापिलरिजले आफ्नो बडी पार्टमा जे काम गर्ने। अब यो आर्ट्रियल्स मान्नुहोस् यहाँ क्यापिलरी बनाएको होला, यो आर्ट्रियल गएर अरू बडी पार्टमा क्यापिलरी बनाएको होला, त्यसरी धेरैवटा क्यापिलरिजहरू डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्टहरूमा बन्छ, ओके। र सबैले त्यो त्यहाँको जति पनि सेलहरू हुन्छ सबै सेलहरूलाई पुगाइदिन्छ ब्लड, जसमा न्युट्रिएन्ट्स हुन्छ र अक्सिजन हुन्छ र अरू पनि सब्सटान्स हुन्छ र त्यो सेलहरूको जति पनि फोहोर मैला हुन्छ त्यो यिनीहरूले लिइलिन्छ, सेल ब्लड भेसलले लिइलिन्छ, ब्लडमा मिसाइदिन्छ भनेको सेलले। नेक्स्ट, अब यो क्यापिलरिज बिस्तारै जम्मा भएर अनि तिनीहरूलाई हार्टमा पनि पुगाउनु पर्छ त्यो ब्लडहरूलाई, र त्यो पऱ्यो। नम्बर 3 भेन्स। अब हेर्नुहोस्, अब मात्र यो क्यापिलरीको म कुरा गरिरहेको छु। अब यो क्यापिलरी बिस्तारै बिस्तारै यसरी जुट्न थाल्छ। ठिक छ, यो एक दुईटा सेल लेयरबाट तिन चारवटा सेल लेयर, तिन चार सेल लेयरबाट मसल बन्यो, ठिक छ, मसल लेयर बन्यो, एक मसल लेयर बन्यो, त्यसपछि यसरी दुई मसल लेयर भयो, अलग अलग पार्टबाट आइरहेको छ, दुई मसल लेयरबाट यसरी तिन मसल लेयर बन्यो फाइनली। र यसरी गर्दै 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 यहाँ फाइनली भेने काभा बन्यो, ठिक छ नि। भेने काभा जुन सबैभन्दा मोटो पार्ट हो, यसरी भेने काभा बन्यो, ठिक छ त। अब यहाँ के भइरहेछ, यहाँ direction flow, blood flow direction त्यो कहाँ छ, From body parts to heart, from body part to heart, ठिक छ। यसरी मात्र body part to body parts, यो कुनै अलग अलग बडी पार्ट्सबाट जब हार्टमा जान्छ त त्यो कुरालाई, त्यो ब्लड भेसललाई हामी भन्छौँ भेन्स, ठिक छ। भेन मात्र भन्नु, अब अलग अलग धेरैवटा भेनहरू भेन्स, त्यही यो एउटा भेन भइहाल्यो जुन बडी पार्ट्सबाट हार्टमा गइरहेको छ, ठिक छ। डेफिनेसनमा के लेख्न सक्नुहुन्छ, the blood vessels, सबैभन्दा पहिला त ब्लड भेसल्स हो, which transports blood from body part to heart, which transports blood from body parts to heart is called vein, ठिक छ। अब यसको स्ट्रक्चरको कुरा, स्ट्रक्चर यति सिम्पल हुँदैन। सबभन्दा पहिला त यो एक मसल लेयरबाट दुई, यसरी यसरी पहिला धेरै पातलो, त्यसपछि बिस्तारै बिस्तारै यहाँ मोटो भइरहेको छ। जुन यो पातलोवाला लेयर हुन्छ जसमा मात्र एकको मसल लेयर दुई मसल लेयर हुन्छ, त्यसलाई हामी भेन्युल्स भन्छौँ, ठिक छ। यो सबै क्यापिलरिज भइहाल्यो, यो सबै क्यापिलरिज भइहाल्यो। त त्यसबाट बिस्तारै बिस्तारै जोइन भएर एक मसल लेयर वा दुई मसल लेयर, एक लेयर मसल, त्यसलाई पनि भेन्युल भनिदियो। हाम्रो लागि धेरै ज्ञाताहरूका लागि त्यसको नाम डिफ्रेन्ट छ। त्यसपछि दुई मसल लेयर छ त त्यसलाई पनि भेन्युल भन्ने, यो भेन्युल छ। त्यसपछि भेन्युल भेन्युल फेरि मिलेर फाइनली भेन बनायो, ठिक छ। र फाइनली यसरी भेन भेन पनि मिलेर फाइनली एउटा ठुलो मोटो भेने काभा बनाउँछ, थाहा छ नि। यो माथिल्लो सुपरियर भेने काभा टाउकोबाट पुरा ब्लड ल्याउँछ त एउटा ठुलो भेने काभामा चेन्ज हुन्छ, तलबाट जुन ब्लड फ्लो आउँछ त्यो फाइनली एउटा ठुलो मोटो भेने काभामा चेन्ज हुन्छ, इन्फेरियर भेने काभा, त यो भेने काभा भन्छ, ठिक छ। र यसको सबैको स्ट्रक्चर हेर्नुभयो, मान्नुहोस् यहाँको स्ट्रक्चर हेर्नुभयो, यहाँको स्ट्रक्चर हेर्नुभयो, त यी सबैको तिनवटा नै मसल लेयर हुन्छ, ठिक छ नि। यसरी तिनवटा मसल, एक भयो यो दुई भयो, यो तिन भयो। यसरी तिनवटा नै स्ट्रक्चर हुन्छ तिनवटा मसल लेयरको। तर ठिक छ, पहिला यो थ्री मसल लेयर यसरी बनेको छ, मसल लेयर्स, ठिक छ, तिन नै हुन्छ। तर जुन हामी आर्टरीमा पढ्यो जति मोटो हुन्छ त्यसमा पनि तिनवटा मसल लेयर छ, तर त्यसमा रिलेटिभली बढी मोटो हुन्छ कि यहाँको muscle layer relatively thinner than artery. Artery भन्दा अलिकति पातलो हुन्छ। किन? अरे यार, यहाँबाट लेफ्ट भेन्ट्रिकुलर सुपर फोर्सले ब्लड यसरी आइरहेको छ यसमा, त्यसलाई त बढी बलियो हुनै पर्यो, बढी यसको मसल लेयर मोटो हुनु नै पर्यो। तर यसरी आउँदै आउँदै बिस्तारै बिस्तारै ब्लड स्लो भएको छ, तब स्लो ब्लड प्रेसरलाई ह्यान्डल गर्नु छ, अलिकति पातलो लेयरले पनि काम चलिहाल्छ। त मसल लेयर तिन हुन्छ तर त्यो अलिकति पातलो हुन्छ। सो किन पातलो हुन्छ? विथस्ट्यान्ड, यसले पनि ब्लड प्रेसर त विथस्ट्यान्ड गर्ने छ, तर withstand less speed and pressure of blood, ठिक छ। त्यसैले तिनीहरू रिलेटिभली अलिकति पातलो लेयर हुन्छ मसलको, ठिक छ। यसरी बिस्तारै बिस्तारै यो भइहाल्यो भेन्युल्स, यो भइहाल्यो भेन्स र यो भइहाल्यो भेनेकावा, ठिक छ। यो इन्फेरियर भेनेकावा छ, माथि टाउकोबाट सेम यस्तै हुन्छ, त यो सुपेरियर भेनेकावा मिल्छ। त्यो भइहाल्यो तपाईँको भेन्सको। यसको स्ट्रक्चरमा अहिले एउटा कुरा बाँकी छ। आर्टरीको त यस्तै स्ट्रक्चर थियो, जस्ट मात्र यो मसल लेयर अलिकति मोटो थियो, एक्स्ट्रा मसल लेयर थिएन, मात्र मोटो थियो, त्यही मसल लेयर मोटो थियो। यसमा त्यही मसल लेयर अलिकति पातलो छ। भेन्समा एउटा स्पेसल कुरा हुन्छ, हामीले के पढ्यो कि यो ब्लड फ्लो पहिला फास्ट छ, त्यसपछि स्लो भइरहेको छ। स्लो जब जब ब्लड हुन्छ नि त एउटा डर के हुन्छ नि कि मानिस कुनै कारणले कहिलेकाहीँ हार्ट अलिकति कम फोर्सले हान्यो, त्यो ब्लड यसरी अर्गेनमा ट्राभल त गर्न सक्छ, तर माथि जब ट्राभल हुन्छ त मेबी यो ब्लड त्यति फोर्स नहोला त्यसमा, त्यो ब्याकवर्ड फायर हुनसक्छ, ब्याकवर्ड डाइरेक्सनमा जान सक्छ, which is dangerous. किनभने ब्याकवर्ड डाइरेक्सनमा जान्छ अनि यसबाट ब्लड आइरहेको छ, के हुन्छ, दुवै यसरी ठक्कर खान्छ त ब्लड भेसललाई के गर्छ, त त्यो हुनु गुड थिङ होइन। त्यसैले त्यो सेफ्टीका लागि भल्भ हुन्छ। हामीले के पढ्यौँ कि कुनै पनि कुरालाई एक डाइरेक्सनमा ट्राभल गर्नको लागि भल्भ चाहियो। भल्भ भनेको वान वे डाइरेक्सनमा मात्र ट्राभल गर्न दिन्छ र त्यही नेचरले भल्भ लगाइदिएको छ हाम्रो भेन्सहरूमा, इन्टरभल इन्टरभलमा लगाउँछ, फिक्स फिक्स इन्टरभलमा यसरी भेन्स लगाइदिन्छ, जसले वान वे डाइरेक्सनमा ट्राभल मात्र पोसिबल छ, जसले यहाँ ब्लड जान्छ। मान्नुहोस् कुनै तरिका से उल्टो जान ट्राई गर्यो त यो बन्द भइहाल्छ, यो भल्भ जुन छ बन्द भइहाल्छ, त्यसैले उल्टो डाइरेक्सनमा जानै दिँदैन। यो फाइदा छ भल्भको। त्यसरी भल्भ हुन्छ जुन stop blood flow in opposite direction, ठिक छ, फिक्स फिक्स इन्टरभलमा हुन्छ। यो भइहाल्यो तपाईँको भेन, ब्लड भेसल कम्प्लिट भयो। अब यो ब्लड भेसलमा हामीलाई एउटा अझ कुरा पढ्नु छ, ब्लड कसरी ट्राभल गर्छ, एक्ज्याक्टली ब्लड सर्कुलेसन खासै छैन, मात्र दुईटा टर्म पढ्नु छ। ब्लड भेसल सक्यो, अब ब्लड सर्कुलेसनको कुरा गरौँ। ब्लड सर्कुलेसन, ठिक छ, यो ब्लड भेसलदेखि कनेक्टेड हुन्छ, ब्लड भेसलसँग कनेक्टेड हुन्छ, त्यसैले यसै म पढाइरहेछु। ब्लड सर्कुलेसन अरू केही होइन, सेम जुन कुरा पढ्यो हार्टबाट, के यसको डेफिनेसन होला त्यही, हार्टबाट ब्लड बडी पार्ट्समा जाओस्, यो सबै पाथ हुँदै हुँदै बडी पार्ट्सबाट फेरि ब्लड हार्टमा पुगोस्, यो सबै पार्ट हुँदै हुँदै, त्यसैले ब्लड सर्कुलेसन भन्छौँ हामी। सिम्पल त्यही डेफिनेसन हो ब्लड सर्कुलेसनको। त्यसो डेफिनेसनमा लेख्नु हो त भने The process एउटा प्रोसेस हो यो, the process by which blood flows from कहाँदेखि? हार्टदेखि बडी पार्ट्समा, हार्ट टु बडी पार्ट्स, त्यसपछि बडी पार्ट्सदेखि फेरि हार्टमा, heart to body parts and then body parts to heart is called blood circulation. Simple artery र भेनलाई मिलाइदिएको छु डेफिनेसनमा, ठिक छ नि। अब ब्लड सर्कुलेसन त्यही हो, तर यसको दुईटा टाइप पढ्नु छ डिपेन्डिङ अन पाथ। जस्तै यसको पाथ के भयो यहाँदेखि यहाँसम्म, एउटा अझ पाथ हुन्छ हार्टदेखि लङ्ससम्म, ठिक छ नि। त त्यसैको डिफ्रेन्ट डिफ्रेन्ट नाम दिएको छ कि हार्टदेखि लङ्गमा जाने, ठिक छ, लङ्सहरूमा जाने र हार्टदेखि डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्टमा जाने, ठिक छ। लङ्स पनि एउटा बडी पार्ट हो, तर लङ्स एउटा स्पेसल बडी पार्ट हो, किनभने नर्मली हामी पढ्ने छौँ, हेर्नुहोस् लङ्स बडी पार्ट नै हो, सेम यस्तै कुरा त्यो लङ्समा पनि हुन्छ। तर यहाँ जुन छ यसमा तपाईँ हेर्नुभयो त यहाँ के हुन्छ, यहाँ अक्सिजन मिलिएको ब्लड हुन्छ। यो लङ्सहरूबाट यहाँ लङ्सबाट यहाँ ब्लड आएको हुन्छ, यो लङ्सको ब्लड यहाँ आउँछ र यो फाइनली बडी पार्टमा जान्छ। भनेको यो अक्सिजन मिक्स भएको ब्लड हो, जसलाई अक्सिजनेटेड ब्लड भन्छौँ हामी। त बडी पार्टमा के गरेको छ, अक्सिजनेटेड ब्लड, अक्सिजन मिलेको ब्लड। तर लङ्स स्पेसल बडी पार्ट किन हो? किनभने लङ्समा जुन यहाँबाट लङ्समा यहाँबाट जुन लङ्समा जान्छ नि, यहाँबाट जुन लङ्समा ब्लड भेसेल त्यो ब्लड जुन जान्छ नि, त्यो अक्सिजन यसमा हुँदैन, डिअक्सिजनेटेड ब्लड हुन्छ। तर पनि यो पनि आर्टरी नै हो, यो हार्टबाट from heart to body part, यहाँ लङ्स छ भने म एउटै लङ्स बनाएको छु, ठिक छ नि, यो लङ्स हो। यो लङ्स हार्टबाट from lungs heart to body part, heart to body part के हो, आर्टरी हो। यहाँ आर्टरीमा नर्मली बडीको हरेक आर्टरीमा हरेक हार्टबाट हरेक बडी पार्टमा जब जान्छ त अक्सिजन मिक्स भएको ब्लड जान्छ, तर यहाँ अक्सिजन हुँदैन, किनभने यसैले अक्सिजन मिलाउँछ। त यो एउटा स्पेसल कुरा छ हार्ट लङ्सको, त्यसैले त्यसको लागि एउटा डिफ्रेन्ट पाथ डिफाइन गरेको हुन्छ, जसलाई हामी पल्मोनरी सर्कुलेसन भन्छौँ, त त्यसलाई पढ्छौँ। सो यो टु टाइपको हुन्छ डिपेन्डिङ अपन पाथ। सबभन्दा पहिलो सिस्टमिक सर्कुलेसन, जुन हामी नर्मली पढ्यौँ, यो हो सिस्टमिक सर्कुलेसन। यहाँदेखि यो लेफ्ट भेन्ट्रिकलदेखि, I mean left भेन्ट्रिकलदेखि यसरी हुँदै हुँदै बडी पार्टसम्म, फेरि बडी पार्ट्स हुँदै हुँदै यहाँसम्म, त यो भयो सिस्टमिक सर्कुलेसन। त्यसपछि हामी दोस्रो कुरा पढ्नेछौँ पल्मोनरी सर्कुलेसन, जुन भन्छ कि ब्लड कसरी यहाँबाट राइट भेन्ट्रिकलबाट कसरी लङ्ससम्म पुग्छ, लङ्सबाट फेरि कसरी यहाँ आउँछ लेफ्ट अरिकलमा, ठिक छ। सुरु गरौँ सबभन्दा पहिला सिस्टमिक सर्कुलेसनबाट। ठिक छ, यहाँ लेख्दै छु blood circulation. Number 1 systemic circulation. अब यसमा मलाई केही खासै कुरा भन्नु छैन, थाहै छ हामीले के के भइरहेको छ। सबभन्दा पहिला त सिस्टमिक सर्कुलेसन हुनुभन्दा पहिला भनेको पहिला सर्कुलेट हुनुभन्दा पहिला यसमा ब्लड जम्मा हुनु पर्यो। त ब्लड कहाँबाट जम्मा हुन्छ? सबभन्दा पहिला लङ्सबाट, लङ्स नभनौँ, यहाँ पल्मोनरी भेन हुन्छ, यसरी यसरी पल्मोनरी भेन हुन्छ, ठिक छ नि। यो डाइरेक्सनमा जुन गएर यहाँ पुरा पुरा ब्लड हाल्छ हैन, त पल्मोनरी भेन लेखौँ।
पल्मोनरी भेनबाट केमा आउँछ ब्लड? यसको नाम के हो? हाम्रो राइट छ त यो लेफ्ट माथि छ अरिकल, लेफ्ट अरिकलमा आउँछ। अब लेफ्ट अरिकलमा आएपछि अरिकल कन्ट्र्याक्ट गर्छ, ठिक छ, अरिकल कन्ट्र्याक्ट्स। अब म अरिकल कन्ट्र्याक्ट्स भनिरहेको छु, धेरै बुकमा लेखिएको हुन्छ लेफ्ट अरिकल कन्ट्र्याक्ट्स, जुन सही कुरा हो, तर दुवै अरिकल यो लेफ्ट र राइट अरिकल सँगै साथै एकै साथ कन्ट्र्याक्ट गर्छ कि, त्यसैले यसरी लेफ्ट अरिकल कन्ट्र्याक्ट्स भन्नु मलाई मिस्टेक लाग्छ, त्यसैले डाइरेक्ट म अरिकल कन्ट्र्याक्ट्स भन्छु। र अरिकल कन्ट्र्याक्ट्स जब हुन्छ त यो लेफ्ट अरिकल पनि कन्ट्र्याक्ट हुन्छ र जसको कारणले यहाँ जुन भल्भ हुन्छ यसको नाम के हो? बाइकस्पिड भल्भ, त्यो ओपन हुन्छ, बाइकस्पिड भल्भ ओपन्स। त्यसपछि फाइनली यहाँ आउँछ ब्लड, यसको नाम हो लेफ्ट भेन्ट्रिकल, ठिक छ। यो जुन सब कुरा छ यो सबै हामी पढ्यौँ हार्टमा जुन ब्लड सर्कुलेसन भयो, ब्लड सर्कुलेसन इनसाइड हार्ट, त्यो त्यही कुरामा पढ्यो। र यो जुन कुरा छ नि त्यो सिस्टमिक सर्कुलेसन पर्दैन, सिस्टमिक सर्कुलेसन यहाँबाट सुरु हुन्छ। जब लेफ्ट भेन्ट्रिकलमा ब्लड आइसकेको छ तब left ventricle finally ventricle contracts हुन्छ, भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ। भेन्ट्रिकल भनेको यो लेफ्ट राइट दुवै कन्ट्र्याक्ट हुन्छ, जसको कारणले के हुन्छ, यहाँको भल्भहरू ओपन हुन्छ, यहाँको भल्भ ओपन हुन्छ। यो भल्भको नाम के हो? Aortic valve. So aortic valve opens. Aortic valve open भएपछि एओर्टामा ब्लड ट्राभल गर्छ, ठिक छ। अब एओर्टा हुँदै हुँदै एउटा आर्टरी हो, आर्टरीबाट आर्ट्रियोल्स, आर्ट्रियोल्सबाट यो के हो? क्यापिलरिज। अब हेर्नुहोस् यहाँ केही स्पेसल कुरा हुन्छ, ठिक छ। यहाँ जति पनि आयो यो सबै सबै पल्मोनरी भेनबाट आइरहेको छ लेफ्ट अरिकलमा। लेफ्ट भेन्ट्रिकलमा के छ? यहाँ यो लङ्सबाट ब्लड आएको छ भनेको अक्सिजनेटेड ब्लड दिइरहेको छ, यसले अक्सिजनेटेड ब्लड ट्राभल गरिरहेको छ। अक्सिजनेटेड भनेको के हो? अक्सिजन मिसाइएको ब्लड, यसलाई प्योर ब्लड पनि भन्छौँ हामी, ठिक छ। लङ्सबाट यसरी लङ्सले अक्सिजन मिलाएको ब्लड यहाँ लगाइ राखिरहेको छ, त्यसपछि यहाँबाट यहाँ आइरहेको छ, अक्सिजनेटेड ब्लड यसरी ट्राभल गरिरहेको छ, ठिक छ। क्यापिलरिजमा आयो, क्यापिलरिज कहाँ हुन्छ? बडी पार्ट्समा। त्यहाँको सेलहरूले क्यापिलरिजबाट त्यो अक्सिजन लिइलिन्छ, जसको कारणले यहाँ डिअक्सिजनेटेड ब्लड अब ट्राभल गरिरहेछ। अब यो डिअक्सिजनेटेड ब्लड क्यापिलरिजबाट भेन्युल्समा जान्छ, भेन्युल्सबाट भेन्समा जान्छ, भेन्सबाट भेनेकाभामा जान्छ र भेनेकाभाबाट यसरी भेनेकाभामा जान्छ, भेनेकाभाबाट फाइनली यो भेनेकाभा, यो भेनेकाभाबाट फाइनली यहाँ जम्मा हुन्छ। यसको नाम के हो? यो हो लेफ्ट, यो हो राइट, राइट अरिकल। राइट अरिकलमा जम्मा हुन्छ, ठिक छ। यो भइहाल्यो तपाईँको पुराको पुरा डाइरेक्सन। त्यसैले हामी भन्छौँ कि आर्टरीमा जहिले पनि अक्सिजनेटेड ब्लड नै ट्राभल गर्छ। यहाँ हेर्नुहोस्, यो सबै आर्टरी हो, from heart to body part, यो from heart to body part, यो सबैमा अक्सिजनेटेड ब्लड छ। त्यसपछि क्यापिलरिजमा पनि अक्सिजनेटेड ब्लड छ। त्यसपछि from body part to heart, यसमा के छ? डिअक्सिजनेटेड ब्लड। त्यसैले नर्मली भन्छौँ आर्टरीमा अक्सिजनेटेड ब्लड ट्राभल गर्छ वा प्योर ब्लड, र भेनमा डिअक्सिजनेटेड ब्लड, ठिक छ। यो पुराको पुरा भेन नै डाइरेक्टली हामी भन्न सक्छौँ, यहाँदेखि यहाँसम्म, ठिक छ नि। यो पनि भेन हो, यो पनि भेन हो। नर्मली यो वालाले भेन भन्छौँ, तर भेनेकाभा पनि भेने हो, यो पनि भेने हो, यो पनि भेने हो, किनभने बडी पार्टबाट हार्टमा गइरहेको छ, ठिक छ नि। अनि यो आर्टरी, ठिक छ। यो भइगयो तपाईँको पुरा पुरा साइकल। यसको डेफिनेसन त्यस्तै लेख्न सक्नुहुन्छ, the blood flowing from यो यहाँदेखि लेफ्ट भेन्ट्रिकल To the right auricle through aorta, arterioles, capillaries, venules, veins, vena cava is called systemic circulation. ठिक छ, यसलाई नराख्नु होला किनभने यो हामी यो सिस्टमिक सर्कुलेसनको पार्ट होइन, यो नर्मली जस्ट हार्टभित्रको फ्लो हो, तर याद गर्नका लागि म यो लेखिदिइरहेछु। ओके, नेक्स्ट अब यहाँदेखि यो ब्लड यहाँ आउँछ र यहाँबाट लङ्समा जान्छ, त्यसलाई पढौँ। Stick to pulmonary circulation. सबभन्दा पहिला यो ब्लड यसमा आउनु पर्यो। यो ब्लड दुवैबाट यहाँ ब्लड जम्मा भएको छ डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्टबाट। अब यो बडी पार्ट यो अरिकल हो, अरिकल कन्ट्र्याक्ट हुन्छ। सबभन्दा पहिला अरिकल, पहिला डिअक्सिजनेटेड ब्लड छ, ठिक छ नि। अरिकल कन्ट्र्याक्ट्स, अरिकल कन्ट्र्याक्ट भएपछि यहाँ कुन भल्भ हुन्छ? ट्राइकस्पिड भल्भ ओपन हुन्छ। ट्राइकस्पिड भल्भ ओपेन्स र ओपन भएपछि ब्लड लेफ्ट अरिकलबाट, I mean यो राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकल। ठिक छ, यो पार्ट होइन पल्मोनरी सर्कुलेसन, ठिक छ नि। राइट भेन्ट्रिकल यसमा के छ? डिअक्सिजनेटेड ब्लड। यो सबै प्रोसेसमा डिअक्सिजनेटेड ब्लड, अक्सिजन छैन। अब राइट भेन्ट्रिकलमा के हुन्छ? भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ, भेन्ट्रिकल कन्ट्र्याक्ट्स। जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ त्यसको कारणले के हुन्छ? यो राइट भेन्ट्रिकल छ त्यो पनि कन्ट्र्याक्ट हुन्छ, त्यसको कारणले यो पल्मोनरी आर्टरी जुन छ यो लङ्समा, राइट लङ्समा, यो लेफ्ट लङ्समा यसरी जान्छ, ठिक छ नि। यो लेफ्ट राइट लङमा, यो लेफ्ट लङमा, यो लेफ्ट लङमा, यो राइट लङमा यसरी जान्छ, ठिक छ। सो भेन्ट्रिकल कन्ट्र्याक्ट, यहाँ जुन भल्भ छ, कुन भल्भ छ, यसको नाम के हो? Pulmonary valve opens, pulmonary valve opens र राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा जान्छ, आर्टरीमा जान्छ। अब यहाँ एउटा स्पेसल फ्याक्ट, मैले के भने नर्मली आर्टरीमा अक्सिजनवाला ब्लड जान्छ, ठिक छ नि, अक्सिजनवाला ब्लड ट्राभल गर्छ, अक्सिजनेटेड ब्लड ट्राभल गर्छ। तर यहाँ हेर्नुहोस्, डिअक्सिजनेटेड ब्लड यहाँ बडीबाट आएको छ, यहाँबाट यहाँ आयो, यहाँबाट पल्मोनरी आर्टरीमा ट्राभल गरिरहेछ, कुन डिअक्सिजनेटेड ब्लडमा। त्यो यो एउटा एक्सेप्सन हो। नर्मली आर्टरीमा अक्सिजनवाला ब्लड ट्राभल गर्छ, तर जुन लङ्सवाला आर्टरी छ पल्मोनरी आर्टरी, त्यसमा डिअक्सिजनेटेड ब्लड ट्राभल गर्छ। अब पल्मोनरी आर्टरीबाट यसरी आर्टरीबाट सेम त्यस्तै आर्ट्रियोल्स बन्छ, आर्ट्रियोल्सबाट क्यापिलरिज बन्छ, ठिक छ नि। आर्ट्रियोल्स, क्यापिलरिज, आर्ट्रियोल्सबाट क्यापिलरिज बन्छ, ठिक छ नि। अब क्यापिलरिज जब बन्छ नि, अब जब क्यापिलरिजमा डिभाइड भइहाल्यो त के हुन्छ? हामी सास लिन्छौँ, भित्र हावा गयो, हावामा अक्सिजन पनि हुन्छ, र त्यो अक्सिजन यसरी क्यापिलरिजमा भित्र पस्न सक्छ, किनभने क्यापिलरिज धेरै पातलो हुन्छ र त्यो अक्सिजन भित्र पस्छ, जसको कारणले अब हामीसँग अक्सिजनेटेड ब्लड भइहाल्यो। अक्सिजनेटेड ब्लड भनेको प्योर ब्लड भइहाल्यो। अब त्यो अक्सिजनेटेड ब्लड यसरी यो क्यापिलरी जुन छ त्यो बिस्तारै बिस्तारै जोइन भएर जोइन भएर भेन्युल्स बनाउँछ, भेन्युल्स जोइन भएर के बनाउँछ? भेन्युल्स जोइन भएर के बनाउँछ? भेन। अनि भेन जोइन भएर बिस्तारै बिस्तारै भेनै रहन्छ, पल्मोनरी सर्कुलेसन भेने काम गर्दैन। यसरी दुईवटा तिनवटा यसरी भेन्स बनाउँछ, ठिक छ। पहिला भेन्युल्स, त्यसपछि भेन्युल्स जोइन भएर भेन्स बनाउँछ, जसको नाम हो पल्मोनरी भेन, पल्मोनरी भेन, जुन फाइनली कहाँ ल्याएर ब्लड हाल्छ? यहाँ, यो वाला यहाँबाट राइट लङबाट र यो लेफ्ट लङबाट दुवै चारवटै पल्मोनरी भेन यहाँ आएर कहाँ यो हो लेफ्ट अरिकल। लेफ्ट अरिकलमा ब्लड हाल्छ, लेफ्ट अरिकलमा ब्लड हाल्छ र यहाँ हुन्छ पल्मोनरी सर्कुलेसन एन्ड। ठिक छ, बुझ्नुभयो कसरी कसरी भइरहेछ? सो यसरी पुराको पुरा सर्कुलेसन हुन्छ बडीमा, ठिक छ नि। मात्र लङ्सको लागि एउटा डिफ्रेन्ट हामीले बनाउनु पर्थ्यो पल्मोनरी सर्कुलेसन, किनभने यो स्पेसल बडी पार्ट हो कि यसमा अक्सिजन दिन गएको छैन, अक्सिजन त्यहाँबाट आइरहेको छ। अब धेरैजनालाई क्वेसन आउँछ कि लङ्सलाई अक्सिजन कसरी मिल्छ त? अभियसली क्यापिलरी जसरी गयो, क्यापिलरिजमा यहीँ अक्सिजन मिल्छ र त्यही क्यापिलरी जब डिफ्रेन्ट लङ्सको बडी पार्टहरूमा जान्छ त त्यही अक्सिजन लङ्सलाई मिलिहाल्छ के। क्यापिलरिजमा पुरै पुरै क्यापिलरिज थोरै न एकैचोटि निस्किरहेको छ, यसमा गयो यहाँ अक्सिजन केही मिसिहाल्यो यो क्यापिलरिजमा, यहाँ पनि त अक्सिजन आउँछ, पुरा पुरा लङ्सै लङ्समा अक्सिजन हुन्छ। त यहाँको अक्सिजन जुन मिक्स भयो ब्लडमा, फेरि गएर यो लङ्सको सेलहरूमा मिक्स भइहाल्छ, फेरि अक्सिजन मिक्स हुन्छ, फेरि लङ्सको सेलमा मिक्स भइहाल्छ, त लङ्सलाई पनि मिलिहाल्छ, चिन्ता नगर्नुहोस्। सो यो भयो तपाईँको blood vessels and blood circulation. Next भिडियोमा हामी, नेक्स्ट भिडियो जुन लास्ट भिडियो हुन गइरहेको छ त्यसमा हामी diabetes, uric acid, blood pressure त्यस्तो प्रब्लम पढ्नेछौँ जुन ब्लड भेसलसँग हुन्छ। ठिक छ, पढाइ गरिदिनुहोस् ल।